हिजो मात्रै भारत सरकारको गृह मन्त्रालयले आगामी 2 तारिक अप्रेल 2025 को दिन गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान हेतु दिल्लीमा वार्ता बोलाएको खबर प्राप्त भएको छ। यो वार्ता अहिले पहाडभरि नै चर्चाको विषय बनेको छ। यस विषयलाई लिएर पूर्व जीटीए चेयरम्यान बिनय तामाङले शुभकामना दिएका छन् दार्जीलिङका सांसद राजु विष्टलाई। बिनय तामाङले भनेका छन् कि यो वार्ता गराउनुमा सांसद विष्टले ठूलो भूमिका खेलेका छन्। आफ्नो एउटा भिडियो सन्देश जारी गर्दै यो वार्ता सफल होस् भनी बिनय तामाङले अघावै शुभकामना पनि दिएका छन्।
दिल्लीको नर्थ ब्लकको विशेष सूत्रबाट थाहा लागे अनुसार आगामी 2 अप्रेल 2025 को दिन बिहान 11 बजे गृह मन्त्रालय नर्थ ब्लक दिल्लीमा गोर्खाहरूको समस्याहरूलाई लिएर साथै दार्जिलिङ पहाड अनि तराई र डुवर्सको समस्याहरूलाई लिएर एक महत्वपूर्ण त्रिपक्षीय वार्ता हुन गइरहेको छ। यो त्रिपक्षीय वार्ताको निम्ति म सर्वप्रथम भारतका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र भाइ मोदी, भारतका सम्माननीय गृहमन्त्री श्रीमान अमित शाहज्यू, साथै दार्जिलिङका माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई म यस क्षेत्रको एक नागरिकको हैसियतले साथसाथै गोर्खा जातिको हैसियतले म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर हाम्रा सांसद, दार्जिलिङका सांसद भाइ राजु विष्ट, उहाँको जुन अथक प्रयास बापत आज गृह मन्त्रालयले त्रिपक्षीय वार्ता बोलाउनमा आफ्नो रुचि देखाए। बेशक श्रीमान राजु विष्टज्यू उहाँको जन्मभूमि मणिपुर भए तापनि अनि उहाँको कर्मभूमि दिल्ली भए तापनि उहाँले यस क्षेत्रको प्रतिनिधित्व गरेको 6 वर्ष चेकियो र उहाँको 6 वर्षको कम उमेरमा आफू स्वयं कम उमेरका भए तापनि अनि राजनीतिमा कम समयमा आए तापनि अनि प्रतिनिधिको हैसियतले पनि कम समयमा पनि दार्जिलिङ पहाड, तराई र डुवर्स अनि समग्र गोर्खा जातिको निम्ति आफू गम्भीर भएर जुन आज पर्यन्त उहाँले प्रयास गरे, यसको निम्ति म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मलाई लाग्छ उहाँ जुन प्रकारको आजसम्म एउटा चिन्तित भएर, गम्भीर भएर यी विविध समस्याहरूलाई लिएर भारतको विभिन्न मन्त्रालय लगायत संसद भवनको भित्र जुन प्रकारले कुरा उठाइरहेका थिए, सायदै यसभन्दा अघि यति साह्रो प्रयास गरिएको सांसदहरू मेरो राजनीतिक जीवनको 34 वर्षमा मैले पाएको छुइनँ। आज मैले उहाँलाई सरकारको पनि होइन, राम्रो काम गर्नेलाई स्याबासी दिन नै पर्छ। आज दार्जिलिङका सांसद राजु विष्टज्यूको अथक प्रयासले गर्दा यस त्रिपक्षीय वार्तामा तराई र अनि डुवर्सबाट पनि त्यहाँका प्रतिनिधिहरूलाई पनि बोलाइनेछ। यो विशेष सूत्रबाट मैले थाहा पाएँ अनि यो मेरो आफूले एउटा जुन जानकारी पाएको कुरोलाई आधिकारिक रूपमा मैले यो भिडियो मार्फत हजुरहरू समक्ष राखिरहेको छु। हामी आशा साँचौं आगामी 2 तारिक अप्रेल 2025 को दिन हुन गइरहेको महत्वपूर्ण त्रिपक्षीय वार्तामा अनि त्यो वार्ताले अवश्य नै भोलिको दिनमा एक फराकिलो बाटो, संवैधानिक मान्यताको निम्ति एउटा फराकिलो बाटो राजनैतिक न्यायको निम्ति एउटा फराकिलो बाटो अवश्य नै निर्माण गरिदिन्छ भन्ने आशा साँचेको छु। हामीले आशा साँच्नुपर्छ, आशा साँचौं। र विशेष गरेर म पुनः जनाउँछु कि श्री राजु विष्टज्यूको नेतृत्वमा भारतीय जनता पार्टीका सम्पूर्ण घटक दलका अध्यक्षहरू, पश्चिम बंगालका मुख्य सचिव लगायत अन्य सचिव अनि केन्द्र सरकारका ट्राइबल डिपार्टमेन्टका प्रमुख सचिव, आरजीआईका प्रमुख अनि गृह मन्त्रालयका प्रमुख सचिवहरू लगायत विशेष गृहमन्त्रीको उपस्थितिमा वो हुन गइरहेको छ। यो जानकारी सायद अरूले दिन सकेका छैनन् होला, तर मैले अघि मात्र दिल्लीबाट जुन प्रकारको विशेष सूत्रबाट मैले जानकारी पाएँ, सायद यो जानकारी राजु विष्टज्यूलाई पनि आएको होला, तर उहाँले आधिकारिक बयान नदिए तापनि म अहिले निष्पक्ष अनि स्वतन्त्र भएकोले गर्दाखेरि मैले जुन जानकारी दिल्लीबाट पाएको तपाईहरूमा समक्षमा साझा गरे। हामी सबैले साँचौं, भारतवर्षभरि छरिएको गोर्खाहरूले अब न्याय अवश्य पाउनेछ भन्ने आशा र विश्वास साँचौं अनि प्रार्थना पनि गरौं 2 तारिक अप्रेल 2025 को दिनको त्रिपक्षीय वार्ता सफल रहोस्।